उपस्थिति राम्रो थियो, त्यो त हामीले भन्दै आइराखेको। हामीले हाम्रो सङ्गठनलाई यस्तो राम्रोसितले उठाउनु सकेका छौँ। मलाई लाग्छ यति दरिलो सङ्गठन छ हामीसित र हाम्रो अब जित निश्चित छ भन्ने हामी यहाँबाट बुझ्छौँ। अहिले समय लागेको चाहिँ त्यस्तै हो, फर्मालिटी थुप्रै हुन्छ कि, त्यसले गर्दा उहाँहरूले त्यो नोमिनेसन र फर्म 26 एकदम डिटेलमा हेर्नुपर्छ अनि हामीले पनि हेर्नुपर्छ। त्यहाँ कुनै गल्ती भयो भने फेरि हामीलाई फर्म 26 एफिडेभिटको चाहिँ लास्ट डेट अफ नोमिनेसनसम्म टाइम हुन्छ र पनि हामीले फर्म 26 आज नै बुझायौँ र उहाँहरूले रिसिभ गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एउटा के हो भने त्यो चाहिँ अधिकार हो, सबै चेक गरिहेरिकन if they find everything okay त्यहाँबाट हामीलाई रिसिभ दिन्छ है। अनि त्यहाँबाट अकाउन्ट्सको पनि ओथ टेकिङ पनि गऱ्यौँ। समय लाग्छ नि यो हडबडमा गर्ने काम होइन।
अच्छा दाजु सुन्नुहोस् न, विशेष गरी यो तपाईँको अहिले यस सिम्बलमा चाहिँ के भइरहेको छ भने, जस्तै तपाईँले बताउनु भए तापनि तपाईँहरूको जति पनि समर्थकहरू छ उहाँहरूमा अहिलेसम्म पनि थाहा नभएको दोहोरो पनि भइरहेको हामीले जान्नमा आएको छ।
सिम्बलको चाहिँ यस्तो भयो होइन, हुँदैन, त्यो हुन्छ कि अहिले 1-2 दिन चाहिँ, तर त्यो साम्य भएर जान्छ।
यसलाई तपाईँले कसरी सच्याउनुहुन्छ?
किनभने क्यान्डलको चाहिँ हामीले अघिल्लो जिटिए इलेक्सन, पञ्चायत इलेक्सनमा त हामीलाई रिजर्भ सिम्बल नै भनेर दिएको थियो। तर बिचमा चाहिँ के भयो भने भएछ भने अब त्यो सिम्बलको विषयमा डिस्प्युट पनि भएको छ भन्ने चाहिँ त्यहाँ एउटा हामीले उसमा देख्यौँ, एक्सट्र्याक्टमा देख्यौँ कि हिजो हामीले डिस्ट्रिक्ट इलेक्सन अफिसरलाई पनि यो विषय लिएर सोध्यौँ, उहाँहरूले पनि खासै त्यसमा स्पष्टीकरण राम्रोसितले दिनु सकेन। अनि अहिले पनि रिटर्निङ अफिसरले मलाई सोध्यो, तपाईँहरूले यो विषय लिएर लेख्नुभयो माथि क्यान्डलको विषय लिएर भनेको। अब हामीसित प्रचार प्रसार गर्ने समय थोरै मात्रै छ र यो विवादमा नपर्ने भनेर चाहिँ हामीले क्यान्डललाई चाहिँ अहिलेलाई हामीले बाद दियौँ। र आज हामीले नोमिनेसन पेपरमा 3वटा प्रायोरिटी पाउँछ, हामीले प्रिफर गर्नुपर्ने हुन्छ। फर्स्ट ब्याट्री टर्च, सेकेन्डमा बाइनोकुलर्स र थर्डमा हामीले टेबल गरेका छौँ। र लाग्छ मलाई बाइनोकुलर्स चाहिँ हाम्रो म खरसाङ 24 नम्बर खरसाङबाट नोमिनेसन पेपर दिने उम्मेदवार फर्स्ट हो म, र फर्स्ट कम फर्स्ट सर्भ हुन्छ।
अच्छा, तपाईँको भोटर्सहरूले चाहिँ के भन्नु चाहनुहुन्छ यो मतलब चिन्ह
भोटर्सलाई त मैले भनेको छु 3 महिनादेखि अघिको चुनाव अब हाम्रो जान्छ, यो प्रचार प्रसारमा जान्छ, अहिले हुँदैन नि यो त।
होइन, यो चिन्हलाई विशेष।
यो चाहिँ आफ्टर स्क्रुटिनी जब रहेको उम्मेदवार हुन्छ त्यहाँदेखि चाहिँ उनीहरूले अल्फाबेटिकली राख्छ, कसरी राख्छ त्यो अब चुनाव आयोगको नियम अनुसार नीति होइन, हाम्रो प्रचार प्रसार नै हुन्छ। अब हाम्रो माइक्रो हुन्छ। अस्ति 2-2.5 महिना 3 महिना चाहिँ हाम्रो समष्टि लेभलको भयो। अब हामी मसिनो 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 माइक्रो लेभल गर्छौँ। कोही बेला एकैचोटि थुप्रै पनि गरिपठाउँछौँ, त्यसलाई चाहिँ कार्पेट बम्बिङ भन्छ।
अच्छा, यो समयमा तपाईँहरूको यो चुनावी प्रचार प्रसारको क्रममा अहिले यति बेला तपाईँको चाहिँ एउटा के चलिरहेको छ भने यो के अरे चिया कमान जिटिएभित्र चल्दैन भन्नेलाई चाहिँ निकै प्रकारले चलाइरहेको छ।
ए त्यो चाहिँ भाइ अलिकति ढिलो आइपुगेछ। यहाँ कतिजना मिडियालाई मैले 4 खेपसम्म भनिसकेँ कि त्यो एउटा मेलिसियस नेरेटिभ्स हो कि अमर लामाको चाहिँ के निकालौँ भन्दाखेरि त्यो भेटेछ। मेरो 30 मिनट झन्डै 40 सेकेन्डको एउटा अन्तर्वार्ता छ त्यो 2023को, त्यो दया गरेर उनीहरूले अलिकति दुःख गरेर खोजेर डल्लै अन्तर्वार्ता पढ्यो भने सुन्यो भने उहाँहरूले बुझ्नुहुन्छ। तर यहाँ कतिजना यस्तो पनि छ कि मैले भन्दै भनिनँ भनेर उनीहरूले पायो भने पनि मलाई भोट दिँदैन भाइ, अनि उनीहरूको पछाडि लाग्नु चाहिँ समयको बर्बादी हो।
भनेपछि जितप्रति मतलब आश्वस्त हुनुहुन्छ जितप्रति?
अहिले कतिजना अब समर्थकहरू आए, त्यो हेर्दाखेरि चाहिँ त्यतिको सङ्ख्या भएको यो त हाम्रो माने समर्थक होइन, पार्टीको हाम्रो जति पनि तल्लो लेभलसम्मको सदस्य सदस्यहरू आएको हुन्। अनि तपाईँले त्यसमा मल्टिप्लाई गर्नुहोस्, हामी त्यसै जित्छौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।